तपाईँ हामी सबैलाई नमस्कार। सत्यम सुन्दरम शुभम बुद्धम शरणम गच्छामि। आज चाहिँ हामी द्रष्टा साक्षी आत्मा लामो शीर्षक छ, त्यो सम्बन्धी कुराकानी गर्छौँ। हामी एकमात्र, केवल एकमात्र साक्षी हो, द्रष्टा हो, आत्मा हो, ब्रह्म हो, परम चेतना हो, शुद्ध चेतना हो। न यसको आकार छ न रूप छ। यसमा आनन्दै आनन्द छ। आत्मामा, द्रष्टा साक्षीमा आनन्द, परमानन्द छ। यो सबै भएर पनि जसले यो चाहिँ यो मान्यतामा छैन नि, त्यो राखेको छैन नि, यो पत्याउँदैन नि, त्यो चाहिँ तिनीहरू हामीहरू चाहिँ भ्रममा छौँ। आजको शीर्षक अलिक लामो छ है, एकै अब सानोमा लिने हो भने त्यो द्रष्टा साक्षी आत्मा नै हो। ल यही सम्बन्धी चाहिँ छलफल गरौँ। आज हामी सबैले पढेका छौँ, बुझेका छौँ होइन, शास्त्र पढेका छौँ, अब दर्शन पढेका छौँ, किताब ठेलीका ठेली पढेका छौँ होइन, सम्पूर्ण पढेका छौँ, बुझेका छौँ, सुनेका छौँ, हेरेका छौँ। तैपनि मानिसहरू चाहिँ किन यति सडे गरेका त, किन कुहिएका त, किन दङदङ्ती गनाएका त? जसो एउटै कारण चाहिँ भ्रम। हामी सत्यको जीवन, यथार्थको जीवनै बाँचेकै छैन, भ्रमको जीवन बाँचिरहेका छौँ। त्यो आत्मा साँची द्रष्टा भन्ने कुरो चाहिँ यसमा संस्कृतमा पनि भनेको छ, निसङ्गो भनेको छ, के भनेको छ होइन, कसो भनेको छ होइन। ठ्याक्कै चाहिँ व्याख्या गर्न नि अलिकति चाहिँ संस्कृतबाट व्याख्या गर्न पनि अलिकति ठ्याक्कै मिल्दैन क्या, त्यो मिल्दैन पनि, अब मलाई आउँदैन पनि, त्यस्तो छ। एक्ज्याक्टली चाहिँ के हो भने हामी त्यस्तो सुपर कन्सियसनेस भएको, द्रष्टा भाव भएको, साक्षी भाव भएको होइन, त्यो अटल अमर अजर भएको होइन, हामी छौँ नि, तपाईँ हामी सबै छौँ, प्रकृति सबै त्यस्तै छ, रुख बिरुवा जनावर पशु पन्छी सम्पूर्ण त्यस्तो भएर पनि है, त्यो सदा सर्वदा छँदैछ नि, त्यो भएर पनि अनि किन त्यस्तै रूपमा चाहिँ जीवन चाहिँ नभएको त? अरू सबैको छ प्रकृतिमा, अरू सबैको छ, चराचुरुङ्गी पशु पन्छी जीव जन्तु सबैको छ, अनि मानव मात्रको चाहिँ किन यस्तो नभएको त? त्यो यथार्थ चाहिँ असत्यमा बाँचेको, भ्रममा बाँचेको, झुटमा बाँचेको, असत्यमा बाँचेको, त्यो पुर्खादेखि नै, परापूर्वदेखि नै त्यसरी बाँचेको। तर धेरै धेरै अगाडि मानिसहरू चाहिँ त्यस्तोमा थिएन, पहिला पहिला अगाडि, नत्र त किन चाहिँ त्यसरी एनलाइटन हुन्थ्यो त? बुद्ध गौतम, सिद्धार्थ गौतम कसरी बुद्ध हुन्थ्यो त होइन? अनि अष्टवक्र कहाँबाट चाहिँ आउँथ्यो त? राजा जनक कहाँबाट चाहिँ आउँथ्यो त? महादेव कहाँबाट आउँथ्यो त? हामी त्यस्तो त पढ्नै पाउँदैन, कथा कहानी पढ्नै पाउँदैन, त्यो रियालिटी हो नि वास्तवमा। हामी चाहिँ यसबाट चाहिँ मुक्त हुनलाई जुन हाम्रो इन्द्रियहरू छ नि, शरीरको इन्द्रियहरू चाहिँ ठ्याक्कै अलग गरेर यसलाई हटाएर, यसलाई बिर्सेर कसरी बुझ्न सकिन्छ है? त्यो पावरमा, त्यो सुपर कन्सियस, त्यो चेतनामा, त्यो द्रष्टा भावमा, त्यो ब्रह्ममा जाने, त्यो अष्टवक्रले राजा जनकलाई भनेको कुरा नै हो। यसमा चाहिँ हुन्छ के त भन्दाखेरि चाहिँ यो सोच चाहिँ शरीरको इन्द्रियहरू सम्पूर्ण छ नि, त्यसले गर्दा हामी भ्रम भएको। त्यो सम्पूर्ण इन्द्रियहरूको कनेक्सन चाहिँ हाम्रो यो चाहिँ माइन्ड छ नि, माइन्ड हो। यसमा दिमाग जुन सोच्छौँ, सोच्ने, बुद्धि, विचार, विवेक होइन, दृष्टिकोण, सम्पूर्ण कुराहरू आउँछ नि यहाँ। त्यो चाहिँ विकासानन्दले चाहिँ त्यसलाई चाहिँ चार भागमा चाहिँ विभाजन गरेर प्रस्तुत गर्नुभएको छ क्या। अलि अनि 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 रमाइलो हुन्छ क्या टपिक चाहिँ। त्यो चाहिँ किन चाहिँ त्यस्तो चाहिँ हुन्छ, मानिस भ्रममा छ त भन्दाखेरि यो चाहिँ चार भागको चाहिँ हाम्रो यो चेतना हुन्छ, चारवटा चेतना हुन्छ। मानिस चाहिँ दुईवटा चेतना मात्रै बाँचेको हुन्छ अरे क्या। त्यो चारवटा चेतना चाहिँ के हो भने चाहिँ एउटा सामान्य क्या, एउटा सामान्य छ नि हाम्रो तर्क गर्ने होइन, बुझ्ने, अब अध्ययन गर्ने, हेर्ने, देख्ने, सुन्ने होइन, तर्क, गणित, अब त्यो विचार, दृष्टिकोण यस्तो हुन्छ नि, अब दर्शन, फिलोसफी के के भनिन्छ नि, विज्ञान, ज्ञान यस्तो भनिन्छ नि। एउटा सामान्य छ, यसले चाहिँ कन्सियस माइन्ड चेतना क्या, चेतनाको सामान्य चेतनाको रूपमा लिएको छ। अनि अर्को हुन्छ सबकन्सियस, त्यो भने मध्यमा भन्नुभएको छ सबकन्सियस। त्यो अब कन्सियस भनेको चाहिँ विपनाको कुराहरू हुन्छ, सबै होसमा आएपछि मान्छे आएपछि चाहिँ बिउजेपछि भनौँ न, अब रियल होसमा त आएको छैन धरतीको मानवहरू। अनि होसमा बिउजेको बेलामा चाहिँ मानिसले चाहिँ अब सबै कुरो सम्झिन्छ नि होइन, त्यसमा अब पैसा नि सम्झिन्छ, धन सम्झिन्छ, परिवार सम्झिन्छ, धर्म, राजनीति सम्पूर्ण कुरो सम्झिन्छ नि। अनि त्यसका तर्क गर्न थाल्छ, अब हर हिसाब मिलाउन थाल्छ होइन, विचार राख्न थाल्छ, दृष्टिकोण आफ्नो दिन थाल्छ, सम्पूर्ण कुराहरू यो कन्सियसमा चाहिँ पर्यो, चेतनामा। अनि त्योबाट हुने रिफ्लेक्सन हुन्छ नि, रिफ्लेक्सन त्यो चाहिँ सपनामा हुन्छ, ड्रिम्स। त्यसलाई चाहिँ सबकन्सियस माइन्ड भन्छ भनेर भन्नुभएको छ। हुने नै त्यही हो त्यो मध्येमा। अनि त्यसको चाहिँ रिफ्लेक्सन हुन्छ क्या, जस्तो चाहिँ मानिस चाहिँ दिनभरि चाहिँ नेगेटिभ चाहिँ काम गरिरहे, नेगेटिभ चाहिँ मा चाहिँ जिइरहेको छ, बाँचिरहेको छ, नकारात्मक रूपमा चाहिँ स्वभावमा छ, झगडा गर्छ, रिसाउँछ, कराउँछ, चिल्लाउँछ, सतसराप गर्छ, दुनियाँ दिवाना गर्छ भने सपना पनि त्यसले त्यस्तै नराम्रो देख्छ। भैँसीले लखेटेका, भूतले लखेटेका होइन, अब मुर्कट्टा आएका, अब भिरबाट खसेको होइन, अनि नदीले बगाएको, अब के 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 भनौँ न, सर्पले टोकेको होइन, यस्ता चाहिँ सपना देख्छ। अनि त्यो सपना देखेपछि के हुन्छ, बिउजाँदाखेरि ऊ ठ्याक्कै चाहिँ त्यसको रिफ्लेक्सन सपनामा आएपछि ऊ फ्रेस हुनै सक्दैन। नराम्रो सपनादेखि नराम्रै चाहिँ दिनहरू हुन्छ त्यसको, नराम्रै बिहानदेखि सुरु भएर उसको झैझगडा सुरुदेखि नेगेटिभसम्म जान्छ। किनभने दिनले रात हुन्छ, रातले दिन हुन्छ, त्यो ठ्याक्कै रिफ्लेक्सन हुँदो रहेछ क्या। सपना राम्रो देखायो भने फ्रेस माइन्ड हुन्छ, जस्तो बाघले चाटेको होइन, सर्प आएर टक्क चाहिँ गलामा बसेको, सिरानी भएर बसेको होइन, दरबारमा चट्ट बसेको, शिखरमा चाहिँ हिमालमा टक्क बसेको, एउटा हुन्छ नि सुन्दर सपनाहरू। त्यस्तो सपना देख्यो भने फ्रेस हुन्छ, ऊ सकारात्मकतिर गइरहेछ है जीवन भन्ने हुन्छ। अनि नकारात्मक सपना देख्यो भने त नकारात्मक हुन्छ, उसको माइन्डै फ्रेस भइरहेको हुँदैन। किनभने दिनमा चाहिँ राम्रो तरिकाले चाहिँ बाँच्नु पऱ्यो नि त, फ्रेस तरिकाले बाँच्नु पऱ्यो नि त, होसमा बाँच्नु पऱ्यो नि, त्यो चेतनामा बाँच्नु पऱ्यो नि, त्यो ब्रह्ममा बाँच्नु पऱ्यो नि, त्यो आत्मामा बाँच्नु पऱ्यो नि, त्यो द्रष्टामा बाँच्नु पऱ्यो नि। अनि दिनमा भ्रमै भ्रमको चाहिँ जीवन बाँचेको छ भने रातमा पनि त्यही हो, निन्द्रामा पनि दुईटा भयो होइन। मानिस चाहिँ यही दुईटामा मात्रै बाँचेको छ, सपना विपना, सपना विपना, विपना पनि सपना जस्तो भइरहेछ, सपना पनि विपना जस्तो भइरहेछ, के भयो नि दुवै भ्रम क्या, भ्रममै। सपनाबाट विपनामा आउँछ, विपनाबाट चाहिँ त्यो माथि जान सक्दैन क्या। जस्तो अहिले यो चाहिँ अब उज्यालो विपना भनिन्छ नि होला होइन, योबाट फेरि मानिस जान सक्दैन त्यो अर्कोमा। त्यो दुईटा चाहिँ अर्को चाहिँ एउटा पश्यन्ती भन्ने छ, एउटा चौथोमा परा भन्ने छ। त्यो पश्यन्ती भनेको चाहिँ के भने जस्ट अनुभव गर्ने क्या, जस्ट फिल, जस्ट फिल। जस्तो पश्यन्ती त्यो त्रिनेत्र चाहिँ भनिन्छ नि, भित्रको चाहिँ भिजन हेर्ने, त्रिनेत्र खुल्छ तेरो भन्छ नि, चित्त दुख्यो भन्छ नि, के भन्छ नि होइन, भित्री क्या, भित्रीबाट बुझाइ, भित्रीबाट देख्ने, त्यो बाहिरको सबै भ्रम सम्झिने, सपना विपनाबाट मुक्त भएर भित्रको चाहिँ जागरण ल्याउने त्यो पश्यन्ती। त्यसमा चाहिँ विकासानन्दले मन्त्रहरूको उदाहरण दिनुभयो। जस्तो मन्त्रहरू नि हुन्छ नि, ओम नमः शिवाय होइन, अब हरेक छ नि, अब बुद्धम शरणम गच्छामि जस्तो पहिला पहिलाको मन्त्रहरू छन्, गायत्री मन्त्रहरू छ, ओम भूर भुव स्वा के के छ नि। यस्तो मानिसले यस्तो त्यो साउन्ड मात्रै सुनेका छन् क्या, ध्वनि मात्रै सुनेका छन् होइन, त्यसले देखेकै छैन मन्त्रलाई, त्यसलाई फिलिङै गरेको छैनन्। त्यो फिलिङ गर्ने हो भने त्यो हिलिङ हुन्छ, त्यो मुक्त, त्यो एनलाइटनतिर जान्छ। त्यो कुनै पनि कुरा चाहिँ त्योले चाहिँ कुनै पनि शब्दहरूमा चाहिँ त्यो हुन्छ क्या, त्यो हिलिङ हुन्छ क्या त्यो शब्दले मन्त्रमा होइन, त्यस्तो ओम भन्नेमा त्यो हिलिङ पावर हुन्छ।
तर त्यसमा चाहिँ जिउन पर्यो नि त, अनि हुन्छ जिउन पर्यो त्यसमा। त्यो बुझेर सुनेर कण्ठ गरेर घोकेर भनेर हुँदैन, त्यसमा जिउन पर्यो। जस्तो ओम भन्नेमा जिउन पर्यो, नमः भन्नेमा जिउन पर्यो होइन, शिवाय भन्नेमा त्यो जिउन पर्यो। अनि सम्पूर्ण चाहिँ बिर्सिन्छ उसले, शरीर पनि बिर्सिन्छ, इन्द्रियहरू पनि बिर्सिन्छ, त्यो राग तृष्णा त्यो सम्पूर्ण कुराहरू, दिमागी इन्द्रियको कुराहरू सम्पूर्ण बिर्सेर ऊ एनलाइटनतिर जान्छ, फ्रिडम हुन्छ, मुक्त हुन्छ। सम्पूर्ण कुरा चाहिँ बिर्सेपछि होइन, शरीरलाई अलग गरेपछि, इन्द्रियहरूको कुरा नै के पनि सबै झुट मानेपछि, मान्नै पर्दैन, सम्पूर्ण कुरा बिर्सेपछि त सिद्धिको त मान्ने र नमान्ने नै हुँदैन। त्यो पश्यन्ती भने त्यो पश्यन्तीमा मानिस नै गएको हुँदैन, गएको छ नि एक दुई। अब फेरि यहाँ महान योगी महायोगी होइन महश्रीहरू हुनुहुन्छ, जानुभएको छ, फेरि दुई पाँचजना 100-200 जना नगएको होइन, धरतीमा छन्। तर म्याक्सिमम् करोडौँ अरबौँ मानिसहरू त भेटै छन्, सडेका गलेका दुङदुङती गनाएका होइन, त्यस्तो छ। अनि यही सडेका गलेका भएर त अनि मानिस चाहिँ सबै अब छोरा सडेका, छोरी सडेका, बाउआमा सडेका, हजुरबाउ हजुरआमा सडेका, दाजुभाइ सडेका, दिदीबहिनी सडेका, परिवार सडेका, समाज सडेका, धर्म सडेका, राजनीति सडेका, सम्पूर्ण कुरा सडे गलेको पछि दुङदुङती गनाएपछि हुन्छ के? सबै लास जस्तो भएपछि, दास जस्तो भएपछि होइन कस्तो हुन्छ नि विश्व? श्वासै फेर्न सकिँदैन नि, यो कहाँ सास फेर्न सकिन्छ? श्वास नै गनाइरहेको हुन्छ क्या, अक्सिजनै गनाइरहेको हुन्छ। धरती नै दूषित बनाएपछि भएको छ, झुटै झुटमा बाँचेको छ, भ्रमै भ्रम, असत्य असत्य, पाखण्डै पाखण्डको जीवन छ। त्यही चेतना र कन्सियस र सबकन्सियसमा मात्रै बाँचेको छ, त्यो पश्यन्तीमा बाँचेको छैन। अब अर्को एटलास्ट छ, त्यो चाहिँ परा। परा भने एक्ज्याक्टली बुद्ध भनेको एनलाइटन, त्यो भनेको अब जस्ट क्लोज क्या, जस्तो बुद्धकोमा महादेवकोमा कुनै पनि बुद्धकोमा म्याक्सिमम् बुद्ध महादेव हुन् होइन। ल यसो हेरौँ त, त्यो प्रतिमा हेरौँ त, आँखा चिम्लेको छ होइन, आँखा छ, नाक छ, कहाँ सबै स्वरूप छ, सबै छ, तर सबै बन्द छ नि, क्लोज छ नि, त्यही नै हो। त्यो भनेको सम्पूर्ण इन्द्रिय सम्पूर्णलाई, देहलाई सम्पूर्णलाई चाहिँ त्यसलाई चाहिँ ड्यामेज गरिदिने, डिलिट गरिदिने भनेको, किल गरिदिने भनेको क्या, मारिदिने क्या, सिद्धाइदिने, आफै आफै सिद्धाइदिने। अनि त्यो द्रष्टामा, त्यो साँचीमा, त्यो ब्रह्म चेतना सुपर कन्सियसमा होइन बाँच्ने भनेको त्यो परा भने सुपर कन्सियसनेस, त्यसमा बाँच्ने हुन्छ कस्तो? ल जस्ट इमेजिन होइन, मेरो छोरा पनि छैन, छोरी छैन, श्रीमती छैन, लोग्ने छैन, स्वास्नी छैन, दाजुभाइ छैन, दिदीबहिनी छैन, धन सम्पत्ति छैन, खेतबारी घर कहीँ कतै केही पनि छैन, नथिङ, केही पनि छैन भन्दै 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 नाम छैन, थर छैन होइन, शरीर होइन, इन्द्रिय होइन, के पनि होइन, म के पनि होइन भन्दा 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 चाहिँ जाँदा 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 होइन, त्यो माइन्डमा जाँदा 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 हुन्छ के हो, त्यही परामा पुग्छ। बुद्ध पनि भएको हो। त्यो बुद्ध चाहिँ त्यो अस्ति नै मैले भनिसकेँ, बुद्ध चाहिँ कसरी भएको भने दरबार पनि छोडे, 6 वर्ष ध्यानमा नि कुद्नुभयो होइन, त्यहाँबाट पनि ज्ञान आएन, मुक्त हुनु भएन, दरबार पनि छोड्यो, 6 वर्ष पनि कुट्यो, अनि दुइटै छोडेपछि त, दुइटै चाहिँ छोडेर पनि ज्ञान नआएपछि त मान्छे के हुन्छ? जुन खोजीमा चाहिँ हुनुहुन्थ्यो, ज्ञानको खोजीमा होइन, फ्रिडम हुन भनेर, मुक्त हुन भनेर, नमर्न भनेर भयो भनौँ न, मान्छे मर्छ भनेपछि नमरौँ, अब जन्म र मृत्युकोबाट नै पर जाउँ, योबाट नै मुक्त हौँ भनेर जानुभएको, त्यहाँबाट पनि भएन 6 वर्षको हुँदा, अनि लखतरान परेर, अनि लखतरान परेर क्या, लखतरान परेर अब चाहिँ सिद्धियो, अब श्वासै छोडिदिन्छु भनेर नि हो जस्तो लाग्छ मलाई त, अब प्राणै त्यागिदिन्छु भनेर रुखमुनि टक्क आएर विश्राम गरे त विश्राम क्या, अब सम्पूर्णबाट विश्राम, अब ध्यान पनि खोज्न परेन, ज्ञान पनि खोज्न परेन, तपस्या गर्न परेन, दरबार पनि खोज्न परेन, कुनै पनि भौतिक कुराहरूमा कुनै कुरामै अब मतलब भएन, सम्पूर्ण कुरा छोडेर रुखमुनि आएर बसेपछि त्यो बेलामा सपना देख्नु भएको उहाँले, ट्याक्कै सपना, के सपना, दुईवटा सपना देख्नु भएको। एउटा सपना चाहिँ संसार चाहिँ गुनैगु क्या, दिशै दिशाले भरिएको, गुनैगु दिशै दिशाले भरिएको हो, तर त्यसमा टेक्दाखेरि एउटा पनि गु अथवा दिशा, अब जे भन्नु यो शब्दलाई होइन, के पनि नलागेको क्या। संसार धरती सम्पूर्ण चाहिँ दिशाले भरिएको, त्यो फोहोरले किचडले होइन त्यो भरिएको, दुङदुङ गनाइरहेको, सडेको गलेको होइन, त्यसमा चाहिँ टेक्दाखेरि पनि त्योभन्दा माथि बुद्ध के पनि नलागेको, खुट्टामा पैतालामा काहीँ शरीरमा केही पनि नलागेको, बेदाग। एउटा सपना त्यो। अनि अर्को सपना त्यही बेलामा देखेको। अर्को सपना चाहिँ शिर चाहिँ शरीर त्यत्रो भएको कि, शरीर त्यत्रो भएको कि बुद्धको शिर चाहिँ हिमालयतिर क्या, हिमालयतिर शिर, महासागरतिर खुट्टा होइन, अब हात चाहिँ धरतीभरि फैलिएको होइन, त्यस्तो क्या शरीर त्यस्तो फैलिएको। त्यस्तो सपना हामीले कहिले देख्छौँ? देख्छौँ? देख्दैनौँ नि। त्यस्तो सपना देखेको। त्यस्तो सपना देखेपछि अनि बिउजाखेरि मान्छे त ज्वालामुखी जस्तो भएर निस्किहाल्छ त, सूर्य जस्तो भएर तेजिलो भएर निस्किँदैन। एक्ज्याक्टली त्यही बेलामा चाहिँ अनि बिउजेपछि एनलाइटन भएको बुद्ध, के पनि रहेन नि अब। 6 दिनसम्म त यो सपना देखेपछि 6 दिनसम्म त चुप्प लागेर अनि त्यो रुखको रुखमै ध्यान गरेर बसेको, जिन्दा हो कि अब मरेको हो कि के हो कसो भएको। अब त्यो बेला चाहिँ देवताको त्यो भनी सुनिन्छ, इन्द्रहरूसँग इन्द्र त्यो सिंह के अरे इन्द्र पनि डगमगाएर आयो भनिन्छ क्या, स्वर्ग पनि डगमगाएर आयो त भन्न खोजेको चाहिँ होइन। त्यस्तो हुन्छ नि त्यो ध्यानमा नखानु छ, न पिउनु छ, न के गर्नु छ, मर्या हो कि बाँच्या हो होइन, त्यो ढुङ्गा हो कि मुढा हो कि माटो हो कि के हो जसरी बसेपछि त्यस्तो परा भनेको त्यो सुपर कन्सियस भनेको त्यही हो। त्यो भनेको द्रष्टा, साक्षीमा साक्षी हुने भनेको त्यो आत्मा, त्यो पावर के, त्यो पावर के ई इक्वल एमसी स्क्वायर भन्छ नि, त्यो एमसी स्क्वायरलाई नै डिस्ट्रोय गरेपछि ई बनियो। ई भनेको नि एमसी स्क्वायर हो, एमसी स्क्वायर भनेको ई हो होइन। त्यो इनर्जी क्या, इनर्जी त्यस्तो भएको के कस्तो होला क्या, त्यो हुन्छ फेरि नहुने होइन, हुने नै हो। ल यही नै अब हामीलाई इतिहासतिर जाउँ त, ठ्याक्कै मानव इतिहासतिर ठ्याक्कै जाउँ न। त्यो बेलामा मानिसहरू चाहिँ बिरामी हुँदा, रोगी हुँदा, ऊ हुँदा पहिला जडीबुटीहरू पनि पत्ता लागेको थिएन, अब हस्पिटलहरू यता त्यो डक्टरहरू त हुने कुरै भएन। त्यो बेलामा चाहिँ मानिसले कसरी चाहिँ विष पारिन्थ्यो त? त्यो बेलामा पनि साना साना त्यस्तै चाहिँ ऊहरू मन्दिरहरू हुन्थ्यो क्या, त्यहाँ गएर मानिसलाई हिलिङ गराइन्थ्यो। हिलिङ क्या, त्यसलाई त्यहाँ लगेर सुताउने अथवा त्यहाँ पानीमा लगाएर चोपाल्ने होइन, त्यहाँ लगेर सुत्न दिने, त्यसलाई शान्त बनाउने, शान्त बनाउने क्या त्यसलाई। तनावले भ्रमले त हो त्यो रोग हुने, सबै बोलो हुने, पागल हुने, डिप्रेसन हुने, के के भनिन्छ नि त्यो हुने। सम्पूर्ण कुरा छोडेर ट्याक्कै चाहिँ मन्दिर चाहिँ त्यो भित्र गएर अनि कि सुत्दिने कि ध्यान गरेर बस्ने, आनन्दले बस्ने भएपछि मानिस विष हुँदैन, रोगै लाग्दैन त। खास त्यसकै लागि बनाएको हो मन्दिर पनि। त्यहाँ गएर जस्तो मन्दिरको स्वरूप त्यो चाहिँ त्यो मूर्ति छ नि त्यस्तै बन्ने भन्ने हो, त्यो हो नि वास्तवमा। जस्तो महादेवको बुद्धको देखिन्छ हो त्यस्तै बन्ने भनेको हो नि हामी। अब हामी त लम्पसार परेर ढोग्ने, त्यहाँ एकछिन एकछिन गरेर नाटक गर्ने, अनि आएर यहाँ अर्कोलाई चाहिँ फेरि लुट्नपट्टि लागेका छौँ, ठग्नपट्टि लागेका छौँ होइन, मार्नपट्टि लागेका छौँ। शब्दले मार्ने हो कि कानुनले मार्ने हो कि अब के गर्ने हो कसो, त्यो सबै चाहिँ त्यो अपनाएका छौँ। विश्व रूपै धारण गरेका छ आफूले नराम्रोको, भयभरको छ क्या, राग छ, तृष्णा छ, माया छ होइन, सम्पूर्ण कुरो चाहिँ नराम्रो चाहिँ दिमागमा हालेर थोपरेर हिँडेको छ। अनि यसको त यो त पराबाट खस्छ नि, अनि भिरबाट खस्छ नि त, यस्तो भयो त भिरबाट खस्छ, दुर्घटना हुन्छ, दर्दनाक अन्त्य हुन्छ, दर्दनाक मृत्यु हुन्छ। यही जुनीमा हुन्छ फेरि, अरू जुनीमा होइन, यही जीवनमा हुन्छ फेरि। त्यो कालो कागले अँगार चाहिँ हग्छ भन्छ नि, त्यो हुने नि त्यही हो फेरि। मानिस आफ्नो स्वभावमै छैन। त्यो हाम्रो दिमागको कुरो गरेँ नि मैले, त्यो चेतना सब के अरे चाहिँ मध्येमा पश्चिमतिर परा। अब चेतना र त्यो उसमा सबकन्सियसमा चाहिँ गएको अलिअलि मानिसहरू हुन्छन्, फेरि त्यो सबकन्सियस गएपछि अलि माथि जानु नि, पश्चिममा जानु नि, त्यो मुक्त हुँदै हुँदै वैरागीपट्टि हुँदै जानुपर्छ नि, वैराग हुँदै जानुपर्छ नि, झन् राग आउने क्या त्यसको, फेरि राग आउने, तृष्णा हुने, अब त्यो सबै कुरा चाहिँ हुने क्या। त्यो भएपछि फेरि आउँछ ऊ उसमै कन्सियस माइन्डमै क्या। भने मतलब विचार दृष्टिकोणबाट के आउँछ चाहिँ सामान्य चेतना शरीरमा आउँछ, अनि फेरि भोग गर्न थाल्छ, अनि शरीरबाट फेरि चाहिँ थाकेर चाहिँ भोग गर्न चाहिँ अब एकदम ऊ भएर चाहिँ त्यो पागल जस्तो भएर फेरि यहाँ सोच्न थाल्छ उसले।
अनि फेरि सोच्न चाहिँ थाल्छ, राम्रो कुरो सोच्न थाल्छ, राम्रोपट्टि गर्छ, फेरि त्यो चाहिँ ए यो सबै कुरो भ्रम रहेछ भनेर फेरि शरीरपट्टि आउँछ, गोलचक्कर मात्रै घुमेको। त्यहाँबाट मुक्त हुनको लागि पसन्तीमा जाने है, आफूलाई डिस्ट्रोय गर्नुपट्टि लाग्दैन, आफूलाई डिस्ट्रोय गर्नुपट्टि लाग्नु पऱ्यो नि। आफ्नो नामलाई, आफ्नो थरलाई, आफ्नो आफैलाई चाहिँ डिस्ट्रोय गरेपछि सबै सकिहाल्यो नि। नरहे बाँस, नभए नबजे बाँसुरी, बाँसुरी पनि के उखान छ नि। न चाहिँ परिवार रह्यो, न समाज रह्यो, न धर्म रह्यो, न के रह्यो, न देश रह्यो, न के रह्यो, के रहन्छ, के पनि रहँदैन त आफू नभएपछि। त्यसरी बाँच्ने भनेको नि। सबै मान्छे चाहिँ दुङदुङदी गनाइरहेका छन् हेर यहाँ। अनि अब अहिले एकले अर्कासँग चाहिँ बोलचाल नहुने, कुरा नहुने, के नहुने, झैझगडा हुने, होइन, नराम्रो समाचार सुन्ने, सम्पूर्ण भएको चाहिँ यही नै हो, घमण्ड अहङ्कारले क्या। त्यो घमण्ड अहङ्कारले दुङदुङदी सडेका छन् क्या, गनाएका छन् क्या, मरेका लास जस्तो भएका छन् नि धरतीका मानवहरू क्या। अनि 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 भविष्य अगाडि जान्छ, अनि पछाडि जान्छ त। अनि त्यो ल ल प्रकृतिमै जाउँ त, ठ्याक्कै प्रकृतिमा हामी गयो भने रुख बिरुवा जति पनि पशु पन्छी रुखहरू सबै जाउँ न, त्यहाँ चाहिँ त्यहाँ राग भनी तृष्णा भनी छ तिनीहरूलाई, तिनीहरूलाई छैन नि। कति चाहिँ आनन्दले बाँचेको छ नि। त्यो मानिसले दुःख दिएर तिनीहरूलाई चाहिँ त्यो आनन्दले बाँच्न पाएका छैनन्। पशु पन्छी जीवजन्तुहरू नि चिडियाखाना ल्याएर थुन्ने होइन, त्यो पनि एउटा ऊ पनि जनावरहरू त स्वतन्त्र भएर हिँडडुल गर्नु पनि एकै ठाउँमा राख्नु, त्यो पनि चाहिँ तिनीहरूलाई त त्यो बन्धन हो नि। अब घरमा किला ल्याएर किला ठोकेर बाँध्ने गाई बस्तुहरूलाई होइन, त्यो बाँच्नको, मानिस बाँच्नको लागि क्या कति स्वार्थ छ, कति बन्धन हो नि त्यो। जस्तो गाई भैँसी बाख्रा कुखुरा दुनियाँ घरपालुवा भनेर पालेको छ नि, त्यो बन्धन हो। सबैलाई मुक्त गर्ने हो नि, आफू मुक्त भएर त सम्पूर्ण मुक्त हुने हो। कसैलाई चाहिँ दामलामा ल्याएर चाहिँ बाँधेर अनि आफू त मुक्त भइँदैन नि। जस्तो मैले अब मेरो घरमा एउटा गाई छ होइन, अब बाख्रा एउटा छ होइन, दुईवटा पाठी छ, एउटा ऊ छ। अनि त्यो गाईलाई पनि बाँधेको छ किला, अनि त्यो बाख्रालाई पनि बाँधेको छ। अनि म स्वतन्त्र हुन सक्छु। अब कुन बेला कराउँछ त्यहाँ चाहिँ खानेकुरा हाल्न पऱ्यो, पानी दिनु पऱ्यो, गोबर सोर्न पऱ्यो, सोतर हाल्न पर्ला, यता सार्न पर्ला, उता सार्न पर्ला, भित्र ल्याउनु पर्यो, बाहिर लानु पर्यो, अरे दिनभरि त्यही छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै चाहिँ मुक्त कसरी हुन्छ त? यो बन्धनहरू त तोड्नु पर्यो। परिवारमा त्यही हो, श्रीमती छ, छोरा छ, छोरी छ, सम्पत्ति छ, यो छ, त्यो छ, त्यो छ भन्यो, यत्तिकैमा प्राण त्यागिन्छ, सिद्धियो। अनि के जीवन त यस्तै हो, ड्यामिट क्या हामी सबैको, धरतीको मानवहरू सम्पूर्ण सबैको यस्तै हो। जेमा मान्यता राखेको छ त्यसले दुःख दिइरहेछ, त्यसमै सडिरहेछ, त्यसमै कुहिरहेछ, त्यसले गनाइरहेछ, त्यस्तै नै हुन्छ जीवन। त्यो ब्रह्म बन्ने, त्यो चाहिँ द्रष्टा बन्ने, त्यो चेतनामा आउने भनी त छँदै छैन क्या, छँदै छैन। होसमा आउने भन्ने, जागरणमा आउने भन्ने त छँदै छैन। सबै बेहोसमा छन्, सबै बेहोसमा हिँडिरहेछन्। अब बेहोससँग हिँडेका मान्छेसँग भेट भयो भने बेहोसी नै गएर कुराकानी गरे मात्रै, होसमा भएको मान्छेसँग त्यहाँ कुरा गर्न साथ विवाद हुन्छ, झैझगडा हुन्छ। अब प्रहरी चौकीसँग जानुपर्छ त्यो लिएर, हुँदा हुँदा त्यहाँबाट मुद्दा चाहिँ लिएर अदालतसँग जानु पर्ला भन्ने हो क्या। केही कुरा चाहिँ अहिले कसैसँग चाहिँ सत्य कुरा बोल्यो भने समाजमा, परिवारमा, साथीभाइमा उसँग कैयौँ वर्ष बोलचालै हुँदैन, त्यही बेला तुरन्तै विवाद हुन्छ, झगडा हुन्छ। असत्य असत्यको भ्रमै भ्रम, झुटै झुटको समाजमा बसेको छ मानिस। यही चाहिँ सपना र विपनाको कुरो। यसो परिवार चाहिँ के अरे परिवारलाई हेऱ्यो भने पनि ल यसो हेरौँ न, श्रीमानहरू अरू चाहिँ घर चाहिँ के अरे चाहिँ महिलाहरूमा चाहिँ आकर्षित भइरहेको हुन्छ, अनि श्रीमतीहरू अरू चाहिँ पुरुषहरूसँग आकर्षित किन भइरहेको हुन्छ त? तैपनि फेरि चाहिँ परिवार चाहिँ बाहिर हेर्दाखेरि चाहिँ टुट्न दिइरहेको हुँदैन, परिवार जसरी बसिरहेको हुन्छ, श्रीमान श्रीमती जसरी बसिरहेको चाहिँ हुन्छ, फेरि एकदम उत्कर्षमा गएर मात्रै डाइभर्स हुने हो, त्यो सम्बन्ध विच्छेद हुने हो। किन त? छोराछोरीले बाउआमा मन पराइरहेको हुँदैनन्, अनि बाउआमाले छोराछोरीले मन पराइरहेको हुँदैन, अन्त अट्र्याक्सन किन हुन्छ त? सबै गनाएका छन्, दुङदुङ गनाएका छन्, न चाहिँ लोग्ने लोग्ने ठाउँमा छ, न श्रीमती श्रीमती ठाउँमा छ, न छोरा छोरी ठाउँमा छ, न छोरी छोरी ठाउँमा छ, न चाहिँ दाजुभाइ दाजुभाइ ठाउँमा उमा छन्, न दिदीबहिनी दिदीबहिनी ठाउँमा छन्। सब गनाएका दुङदुङती गनाएका सडेका कुहिएका भएपछि, लासहरू भएपछि, गनाएका लासहरू क्या भएपछि अनि समस्या हुँदैन? जताततै समस्या हुन्छ त। भएको नै यही छ, एक्ज्याक्टली भएकै यही छ अहिले। त्यहाँ मुक्त स्वतन्त्र सबै फ्रिडमै हुने हो भने त, केही बन्धनै नहुने हो भने त कहीँ कतै हुनै परेन त। ऊ मेरो, यो मेरो, त्यो मेरो भन्ने जरुरत भएन। ऊ मेरो लोग्ने, ऊ मेरो स्वास्नी, ऊ मेरो छोरा, ऊ छोरी, ऊ दाजुभाइ, ऊ भन्नै परेन त। सबै मुक्त भएपछि सम्पूर्ण विश्व, होल विश्व नै को चाहिँ मानवहरू नै दाजुभाइ होलान्, बाउआमा होलान्, दिदीबहिनी होलान्, छोराछोरी होलान् नि, हुन्छन् नै नि। समाजै त्यसरी विकास हुन्छ त। यसरी सङ्कुचित भएर कुना चाहिँ रोएर च्यापेर चिल्लाएर गाली गरेर सतो शराब गरेर त बसिरहनु पर्ने जरुरतै छैन। सबै अहिले मानसिक रोगी छन् नि, धन्न मानसिक रोगीहरू अहिले यो इलेक्सनले गर्दा अलिकति ठिक भएको छन् अहिले नेपालमा, नत्र बिहानदेखि बेलुकासम्म गाली गलौज गरेको सुन्ने होइन तपाईँ हामीले। बिहानदेखि बेलुकासम्म गाली गर्ने, गाली सत्तो शराब गर्ने, रुने, चिल्लाउने होइन, त्यो अहङ्कार होमकार घमण्डहरू देखाउँथे नि, सिद्धियो त, सिद्धिन्छ नै। सम्पूर्ण कुराहरू चाहिँ सिद्धिन्छ त धरतीमा त। सबै परिवर्तनशील छ त, रूपान्तरणशील छ त। अनि मानिस मात्रै रूपान्तरण र परिवर्तन नहुने क्या फेरि? सबै कुरा रूपान्तरण हुन्छ, चेन्ज हुन्छ, ट्रान्सफर्म हुन्छ भन्ने थाहा छ, तर ऊ हुन तयारै छैन, चेन्जै हुन तयार छैन। त्यो आसक्ति नै छ, त्यो तृष्णा नै छ, त्यो राग नै छ, त्यो वैरागीपट्टि त जाँदै जाँदैन। किन यो जाँदैन भने सबै अज्ञानले के त हो, अज्ञान, अज्ञान क्या भ्रम, त्यो होसमै छैन, जागरणमा छैन, अज्ञानमा बाँचेको छ भनेपछि त। अनि अब यो चाहिँ अघि नै कुरो गरेँ नि दिमागीको उसको चाहिँ अब कन्सियस र सबकन्सियसमा मात्रै बाँचेको छ क्या, अज्ञानमा बाँचेको छ नि त। त्यो ज्ञानपट्टि चाहिँ पश्यन्तीमा जानै सकेको छैन, पश्यन्तीबाट नै अझ परामा जानै सकेको छैन। सबै एनलाइटै नै हुनु। ल हाम्रो चाहिँ नेपाल चाहिँ ल यसो यसलाई इतिहास हेर्न त नेपाललाई सिद्धार्थ गौतम यहीँका, गौतम बुद्ध हो, श्रवण कुमार यहीँका, अनि अष्टवक्र यहीँका, राजा जनक यहीँका होइन, सीता पनि यहीँका, महादेव पनि यहीँका, सबै यहीँका त। यहाँ चाहिँ अझ यो इतिहास चाहिँ अब कति छ होइन, लगभग महापुरुषहरू होइन, अब लक्ष्मी सरस्वती होइन, अब सबै अब अरू अरू पनि छ नि महिलाहरूको सम्पूर्ण कुराहरू देवी देवता भन्ने एउटा मान्यता छ नि, जुन मानवहरू सबै मुक्त पुरुष यही धरतीमा छ नि वास्तवमा। यही नेपालकै फेरि ल नेपाललाई एउटा सन्दर्भ मानेर एउटा मान्ने हो भने, नेपाललाई मान्ने हो भने यही धरतीमा छ नि। अनि नेपाल चाहिँ त्यो स्वभावमा हुनुपर्ने नि सम्पूर्ण। तपाईँ हामी नि अहिले कुनै कहाँ टाकुरामा गएर अथवा हिमालमा गएर नदीमा गएर ध्यान गरे तपस्या गरे आनन्दले जीवन बिताइरहेको हुनुपर्ने नि, योगी महायोगी महर्षि हुनुपर्ने नि। भन्नु खोज्यो हामी एनलाइटन हुनुपर्ने, स्वतन्त्र हुनुपर्ने, मुक्त हुनुपर्ने नि त। हामी पनि त्यस्तै जीवन जीवन हुनुपर्ने नि। राज्यले पनि बनाउनु पर्ने हो नि त। अब दानव जस्तो बनाइदिएछ, राक्षस जस्तो बनाइदिएछ, शिक्षा त्यही अनुसार चाहिँ हालिदिएको छ दानव बनाउने होइन, संस्कार त्यस्तै छ, रीति त्यही छ, रिवाज त्यही छ, धर्म त्यही छ, राजनीति त्यही छ। सम्पूर्ण कुरा राक्षस बनाउने, दानव बनाउने होइन, त्यो मूर्ख बनाउने होइन, अहङ्कार बनाउने, घमण्डी बनाउने, मेसिन बनाउने, रोबोट बनाउने छ। अनि मानिस चाहिँ कहाँ पाइन्छ त खोजेर धरतीमा त? अनि पाइँदैन, धरतीमा पनि पाइँदैन, नेपालमा पाउने कुरो पनि भएन, यहाँ ललितपुरमा पाउने कुरो पनि भएन। सब कुदेका छन्, दौडेका छन्, लगाइरहेको छ क्या, एउटाले लगाइरहेको छ, अर्को चाहिँ दौडेको छ। जस्तो घर परिवारको बाउ आमाले छोराछोरीलाई लखेट्न परेको छ, बाध्य भएर लखेट्नै परेको छ। अब ठुलो भएपछि कसरी पाल्ने, आफै पालिनु त गाह्रो भइरहेछ। त्यो बन्धन त्यस्तो बनाइदिएछ नि त राज्यले, राज्यले बनाएकै त्यस्तो हो, बाँच्नै नदिएको क्या मानिसलाई। अनि छोराछोरीहरू लखटेर चाहिँ विदेश जानु परेको छ। भएको किन त भन्दा will and desire क्या, यति महत्वाकाङ्क्षी छ कि, यति आकाङ्क्षा छ कि, यति इच्छा छ कि मानिसको, उसले चाहिँ रातारात चाहिँ खरब कमाएर होइन, अब दसौँ करोडको त महल बनाउनु परेको छ, 10 करोडकै अरबकै दरबार बनाउनु परेको छ। उसलाई गाडी किनेर पुग्दैन, उसलाई प्लेनमा, जेटमा, अझ के रकेट किन्नु परेको छ होइन, हिरै हिराको सुनै सुनको दरबार बनाउनु परेको छ। अब हिरै हिरा बिछाएको बाटोमा हिँड्नु पऱ्यो होला उसले, अनि स्याउ सुन्तला यहाँ केरा अङ्गुर पनि यो सम्पूर्ण चाहिँ सागसब्जी पनि अब हिराको सुनको फलाउनु पर्यो होला, त्यस्तो सोचिरहेको होला। कस्तो बनाएको, कस्तो माइन्ड बनाएको, कस्तो पढाएको, शिक्षा कस्तो, ज्ञान कस्तो, परिवारले सिकाएको, समाजले सिकाएको, धर्मले राजनीतिले सिकाएको, शिक्षकले सिकाएको, त्यो गुरुहरू कस्ता, त्यो लेख्ने किताबको हो होइन, त्यो लेख्ने एउटा छ नि मानिस, त्यसलाई चाहिँ हजारौँ लाखौँले पढेका छन्, यही हो रे भने पत्ताएर हिँडेका छन्। फेरि सब अज्ञानले गर्दा हो नि। अब उता राजा जनक शिरपेच राजदण्ड सिंहासन सम्पूर्ण कुरो त्यागेर अब योगी हुन तयार, एनलाइटन हुन सम्पूर्ण तयार। यता धरतीका मानवहरू, सम्पूर्ण धरतीका मानवहरू होइन, स्वयं ब्रह्माण्डै छ आफै, फेरि नभएको केही होइन, सबै ब्रह्माण्ड आफै छ, सम्पूर्ण पूर्ण छ, सम्पूर्ण छ, दल थल चर सारा संसार ब्रह्माण्ड अब त के भन्छ होइन, सम्पूर्णमा छ त्यो। यहाँ छ नि त, हामी तपाईँ हामी पनि छ नि त त्यो हो, त्यो चाहिँ सम्पूर्ण छ। अनि यो सम्पूर्ण आफै चाहिँ लिएर ब्रह्माण्ड लिएर अनि त्यो भिखारी जस्तो गलेर सडेर कुहिएर अनि माग्न रुन कराउन होइन, घुँडा टेक्न नाक रट्न गइरहेछौँ क्या। त्यो भने नेगेटिभ्स हो नि त, नेगेटिभ्सपट्टि गइरहेछौँ भनेको, सकारात्मकमा त गएको छैन। कस्तो चाहिँ परिवार भयो, कस्तो समाज भयो, कस्तो धर्म भयो, कस्तो राजनीति भयो, कस्तो राज्य भयो, कस्तो चाहिँ धरती भयो, कस्तो पृथ्वी भयो। मानवले मानवलाई मारिरहेछ क्या, रगत खाइरहेछ, त्यसको पसिना खाइरहेछ, त्यसलाई लुटिरहेछ, त्यसलाई उत्पीडन गरिरहेछ, त्यसलाई शोषण गरिरहेछ, त्यसलाई दमन गरिरहेछ, अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ क्या। त्यसमा ऊ रमाइरहेछ फेरि। अनि मैले धन कमाएँ भनेर अनि रमाइरहेछ क्या, अनि बर्थडे मनाइरहेछ, पार्टी मनाइरहेछ, बिहे गरिरहेछ, भोज गरिरहेछ क्या। अनि मानिसलाई मानिसलाई लुटेर होइन, त्यसको श्रम, त्यसको पसिना, त्यसको मेहनत सम्पूर्ण कुरा लुटेर होइन, नेपालको धनीमै भनेको छ, विश्वको धनीमै भनेको छ क्या। कत्रो भ्रम क्या, मान्छेले चाहिँ कसरी सहेर बसेका छन्, यो पनि विस्फोट हुन्छ। स्वतन्त्रतामा होइन, स्वतन्त्रता त मानिसले चाहेपछि होइन, मानिस त होइन यस्तो हतियार बन्छ कि, यस्तो हतियार बन्छ कि, रकेट त्यस्तो हुँदैन, मानिस त्यस्तो हतियार बन्छ नि। त्यो अन्याय अत्याचार त्यो सीमाले नागेपछि त्यसको रूपमा त भएको जेनजी आन्दोलन बानेश्वरमा मानिस बाँच्नलाई चाहिँ गाह्रो भएपछि होइन, जताततैबाट उकुस मुकुस भएपछि त्यसको विस्फोट हुन्छ नि, त्यो भएको त्यही हो। त्यसको परिणाम फागुन 21 गते, त्यसको परिणामको उदय राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा हालेका हुन्। घन्टीले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले नि जनताको त्यही बेसिक कुराहरू हुन्छ जुन बाँच्न पाउने अधिकार, यति भनौँ, बाँच्नको लागि चाहिने कुरा, आधारभूत कुरा सम्पूर्ण छ नि त्यसमा, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार अब के होला नि कति के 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 त्यो चाहिँ बेसिक कुरा नि अब दिन सकेन भने, स्वतन्त्रता दिन सकेन भने, त्यो अधिकार, त्यो न्याय, त्यो समानता दिन सकेन भने अनि जेनजी आन्दोलन के 2 3 4 5 हुँदै जाने हो नि धरतीमा। युद्धै युद्धै हुने हो, आन्दोलन आन्दोलन हुने हो, प्रदर्शन प्रदर्शन हुने हो। त्यस्तो शान्त, त्यस्तो मौनमा जाने त त्यो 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 हुनु पर्यो क्या, त्योपट्टिको त जानु पर्यो वेमा। अब अहिले चाहिँ let's hope, अहिले त let's hope, आशा गर्नु बाहेक अरू केही छैन, आशा त गर्न सकिन्छ नि अहिले। अब राज्यको उसमा कुरो गर्दाखेरि, भौतिक कुरामा गर्दाखेरि हामी त यो भौतिक कुराबाट चाहिँ टाढा रहने शीर्षक हो, तैपनि एउटा सिम्बोलिकमा नि भौतिक जगतमा बाँच्नको लागि एउटा वातावरण त हुनु पर्यो नि, वातावरण नै छैन त होइन। अब चाहिँ सास फेर्न त पाएको छ मानिसले, सास फेर्न त पाएको छ नि, जे भयो नि, यहाँ कहाँ गुन्डारी, कहाँ ठेकदारी, कहाँ के रे कहाँ के रे, यस्तो यस्तो दुनियाँ कुरो सोच्न परेको छैन नि अहिले। त्यहाँबाट त मुक्त भयो नि, त्यो मान्यता लिएर हिँडेको थियो, त्यो हो, त्यो मान्यता भने मान्यताले त्यो हुँदैन, त्यो मान्यता लिएर हिँडेको थिएँ, गुन्डा छ अरे, यहाँ छ अरे, त्यहाँ छ अरे, यस्तो गर्छ अरे, उस्तो गर्छ अरे भन्ने थियो। अब के पनि छैन नि, नथिङ। त्यो माइन्डमा लियो भने हुने हो, माइन्डमा लिएन भने के पनि हुने होइन। ल यो अब फेरि यसमा फोकस हामी त्यो कन्सियस क्या, यो हामी साधारण रूपमा चाहिँ साधारण एउटा चाहिँ उसमा पशु जसरी नै जीवन बाँचेको छैनौँ क्या। कन्सियस माइन्डमा गयो भने नि त्यसरी बाँचेको छैनौँ हामी। यो तर्क गर्ने होइन, यो विचार, दृष्टिकोण, दर्शन भनिन्छ नि, फिलोसफी क्या, फिलोसफी जुन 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 भौतिकवाद, अध्यात्मवाद, पुँजीवाद, समाजवाद, साम्यवाद, दुनियाँ कुराहरू, विचार दृष्टिकोण के पथ रे होइन, यस्तो पथ उस्तो पथ भनेर भनेको छ नि, यो मार्क्स पथ होइन, यो माओ पथ के के दुनियाँ हामी चाहिँ भनेर चाहिँ समाजलाई चाहिँ गिजोलिरहेका छौँ नि। यथार्थ के पनि होइन, यो भ्रम हो, सबै झुट हो। यसले नै निम्त्याउने हो, यो ज्ञान होइन नि, यो त सूचना हो। सूचना क्या, इन्फर्मेसन चाहिँ आउने, अनि त्यो इन्फर्मेसनलाई कन्ठ गर्ने, घोक्ने, अनि अरूले चाहिँ त्यो भनेर त्यसलाई चाहिँ प्रभाव पारेर अनि सङ्गठन बनाएर त्यसमा शक्ति चाहिँ उ गरेर सत्तामा जाने। यो त कुनै ज्ञान होइन, यो त अज्ञान हो। अनि यसमा मान्छे ओहो रे भनेर एकजनाको पछि लाखौँ मान्छे भिड भएर लागेका छन्। स्वतन्त्र भएर चाहिँ समर्थन गर्ने हो नि, कुनै कुरो पनि सङ्गठन बस्न जरुरत पनि छैन। स्वतन्त्र हुने समर्थन गर्न सक्यो, स्वतन्त्रै भई आफू कुनै पार्टीमा बस्नु पर्ने, सङ्गठनमा बस्नु पर्ने, पार्टी खोल्नु पर्ने, नेता बनाउनु पर्ने, मन्त्री बन्नु पनि परेन। स्वतन्त्र इच्छै छ भने स्वतन्त्र उठेर पनि पाइयो, सक्यो त होइन। इच्छै छ भने त्यो महत्त्वाकांक्षै छ भने, महत्त्वाकांक्षी हामीले यो टपिक पनि कुरा गरेको त्यही त्यो कन्सियस माइन्डको अन्तर्गत कुरा गर्यो। यसमै नै मानिस चाहिँ छटपटाएर हिँडिरहेछ क्या, कन्सियस माइन्डमै क्या। अनि मान्छे नसडे, नगले, नगनाए अनि के गर्नुहुन्छ त अनि? अनि सब कन्सियस माइन्डमा जान्छ, त्यसपछि चाहिँ राम्रो उसको चाहिँ होसमा चाहिँ आउँछ, सबकन्सियसमा क्या गएपछि त्यो मध्यमामा पुगेपछि आउँछ। तर आएको बेलामा चाहिँ उसले राम्रो गर्छ, सबकन्सियसमा पुगेको बेला राम्रो गर्छ, राम्रो विचार आउँछ, दृष्टिकोण आउँछ, सबै पोजिटिभ्समा जान्छ। तर भइदिन्छ फेरि चाहिँ ऊ कन्सियसमा आउँछ फेरि क्या, त्यो तर्क गणित अब त्यो अब विचार दृष्टिकोण यी सामान्यपट्टि नै आउन थाल्छ फेरि। अनि त्यहाँबाट त फेरि हुने अर्कै हो, फेरि त्यो भ्रमै सिर्जना गर्ने हो। भइरहेको यही नै छ समाजमा, सपनाबाट विपना, विपनाबाट सपनामा क्या। जस्तो भित्र चेतनाबाट चाहिँ अब शरीरमा होइन, शरीरबाट चेतनामा भनेको क्या, त्यो भनेको माइन्डबाट बडी, बडीबाट माइन्डमा जाने मात्र क्या, त्यो जहिले नि त्यो पश्यन्तीमा नजाने। अनि पश्यन्तीमा चाहिँ भन्ने छ नि, त्यो हनुमानले छाती फोरेर सीता र होइन रामलाई यहाँ राखेको एउटा दर्शन छ नि, एक्ज्याक्टली त्यही हो नि, भित्र क्या, भित्र त्यो भित्र राखेको हो, भित्रबाट हेर्ने भनेको क्या। त्यो आँखा पनि अब मैले कहाँ हो चाहिँ सुसो पढेको थिएँ होइन, हाम्रो माइन्ड यहाँ हुन्छ भन्थे, माइन्ड चाहिँ खास मुटुमा होइन, त्यो फोक्सोमा कलेजोमा हुन्छ अरे क्या। हामी सोच्ने पनि भित्र क्या, यहाँ प्रायः यहाँ भन्दैनन्, यहाँ भन्छन् नि, यहाँ हुन्छ अरे क्या। त्यो सोच्ने, हेर्ने, महसुस गर्ने सम्पूर्ण कुरो यहाँ हुन्छ अरे क्या, मुटु कलेजोमा क्या, मुटु कलेजो फोक्सोमा क्या। हो यहाँबाट चाहिँ जाग्न पर्यो क्या, जागृत हुनु पर्यो क्या। दिमाग त झुटो रहेछ, यो चित्त त मन दिमाग सबै त यो त मनको खेल भनी हामी योभन्दा अगाडि चर्चा गरिसक्यो नि, सब झुटो भ्रम हो। यहाँबाट भित्रबाट क्या भयो, त्यो ब्रह्म छ नि, त्यो चेतना छ नि, जगाउन यहाँबाट पर्यो अब। अनि शब्दहरू कुनै पनि कुराहरू चाहिँ होइन, कुनै पनि कुराहरूले त्यसलाई चाहिँ मुक्त गर्छ, शब्दले पनि गर्छ जस्तो मन्त्र, अनि कुनै फुल पनि फ्लावरले पनि गर्छ, कुनै बिरुवाले पनि गर्छ, कुनै अब त्यो पशु पन्छीले पशुले पनि गर्छ, पन्छीले पनि गर्छ होइन, सम्पूर्णले चाहिँ क्या सबै एनलाइटन नै देख्छ त उसले, अनि नहुने कुरै छैन त, सबै चाहिँ मुक्त नै देख्छ त। फुलको आँखामा फुलै संसार र काँडा काँडै संसार भन्ने गीत छ नि, हो त्यही नै हुन्छ क्या, रियालिटी त्यही नै हुन्छ। ल साथीहरू, त्यो चाहिँ यो के अरे कन्सियस सबकन्सियस माइन्डबाट नै अगाडि बढाउँ क्या, पश्यन्तीमा परामा, त्यो भने चेतना ब्रह्ममा, त्यो कहिले नभने त्यो चाहिँ फिल गरेपछि होइन, त्यो फिल गरेपछि मृत्यु पनि के पनि भएन नि त। मृत्यु पनि मानिस मर्दैन भने त शरीर मर्छ, त्यो त मर्दैन भनेपछि त ऊ चाहिँ स्वतन्त्रलाई सत्यको लागि मर्न चाहन्छ नि, मर्न सक्छ नि, त्यति त साहस हुन्छ नि, डर हुँदैन नि। अनि मर्न त मरिन्छ, जहिले नि मरिन्छ, मरिन्छ नि, धरती नै सिँगै त तपाईँको यसो भनेर लाल पूर्जा ल्याएर उ गरे नि होइन, विश्व ब्रह्माण्ड तपाईँको नाम है लाल पूर्जा ल्याएर दिए पनि मर्छ त्यो होइन। विश्व ब्रह्माण्ड सूर्य चन्द्रमा धरती आकाश पातल सम्पूर्ण कुरो तपाईँकै भनेर यहाँ अहिले भर्खर ल्याएर लाल पूर्जा कुनै मानिसले पाएर दियो भने त्यो पनि मर्छ, त्यो लाइनी होइन। भनेपछि त्यो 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 पश्यन्तीमा जानु पर्यो, त्यो बुझाइ ज्ञानमा जानु पर्यो। त्यो ज्ञान भएपछि नै अटोमेटिक हुन्छ वैराग।
वैराग भएपछि अटोमेटिक हुन्छ एनलाइटन, मुक्त, स्वतन्त्र। हामी तिनवटा क्वेसन त अष्ट राजा जनकले सोधेको तिनवटा प्रश्न, ज्ञान कसरी प्राप्त हुन्छ, वैराग कसरी प्राप्त हुन्छ, मुक्त कसरी हुने, यसमै नि हुँ म को हुँ त भनेको त हो राजा जनकले। अष्टवक्रले यसको एन्सर दिएको। त्यही भएर महागीता भनिन्छ यो उसलाई अष्टवक्र गीतालाई। अब त्यस्तो हुनु पर्यो, सब भ्रमबाट मुक्त हुनु पर्यो क्या। कम्तीमा चाहिँ साधारण रूपमा त सत्य बोल्न सक्ने त, झुटले झुट सत्य सत्य बोल्न सक्ने त आँट त हुनु पर्यो। त्यति त बोल्न आँटै चाहिँदैन त्यति बोल्नलाई। झुटमाथि झुट, झुटमाथि झुट, भ्रममाथि भ्रम, भ्रममाथि भ्रम क्या, ठगमाथि महाठग, अझ के ठग होइन, लुटमाथि महालुट, यस्तो क्या, यस्तो क्या, के हो यस्तो? यो चाहिँ के भने मान्यता राखे क्या, यो मान्यता राख्ने भन्छ नि मानिसले चाहिँ। एउटा सपनामा उदाहरण दिनुभएको थियो विकासानन्दले। सपनामा चाहिँ उसले एउटा चाहिँ मानिसले होइन त्यो गाई भएको हो कि पशु भएको सपना देखेछ क्या। अनि ठ्याक्कै बिउजेपछि उठ्दाखेरि चाहिँ अनि बिउजेपछि अब घाँस खान थालेछ क्या मानिसले। त्यो मानिस घाँस खाने अनि दुई हात र खुट्टाले अब टेकेर अनि हिँड्न थाल्ने अरे क्या, त्यस्तो हुन्छ। त्यो किन त्यस्तो हुन्छ भने सब विपनामा जो चिल्लाइरहेको हुन्छ, जो रोदन गरिरहेको हुन्छ, जो चाहिँ ईर्ष्या गरिरहेको हुन्छ, त्यो रागमा हिँडेको हुन्छ होइन, त्यो माया जालमा हिँडेको, जो भ्रममा हिँडेको हुन्छ, जो असत्यमा हिँडेको हुन्छ नि, त्यो नकारात्मकपट्टि हिँडेको हुन्छ नि, अनि त्यसको उत्कर्षको रूप चाहिँ होइन, कन्क्लुजन भने कन्क्लुजन रूप चाहिँ सपनामा आउँछ। अनि सपनामा ठ्याक्क विस्फोट भएपछि चाहिँ त्यसको परिणाम चाहिँ ठ्याक्कै चाहिँ अनि बिहानमा आउँछ क्या। अब कहिलेकाहीँ ठ्याक्कै सपनामा त्यो सुतेको बेला मरेको भनेर भनिन्छ नि, कहिलेकाहीँ मर्छ, कहिलेकाहीँ ठ्याक्कै बिउजामा पागल हुन्छ, कोही पागल पनि भएको भए देखाउँछ नि, त्यो त्यही हुने हो। कोही पागल हुन्छ, कोही बौलाउँछ, कोही पशु हुन्छ होइन, अब कोही पन्छी हुन्छ होइन, कोही मुक्त हुन्छ, बुद्ध हुन्छ, बुद्ध हुन्छ भएको यो हो नि। त्यही सपनाले बुद्ध भए, सिद्धार्थ गौतम बुद्ध हुनुभयो। त्यही सपनाले पागल भइरहेछन् नि, बौलाइरहेछन्, त्यही सपनाले सडेका छन्, त्यही सपनाले कुहिएका छन्, त्यही सपनाले गनाइरहेछन्। यो धरतीमा ल यो धरतीमा खोट नभएको, दाग नभएको कोही छ? प्रश्न मेरो क्या, यो तपाईँ हाम्रो सबैको प्रश्नै यही हो। कोही छ दाग नभएको, खोट नभएको कोही छ? आफूले आफूलाई प्रश्न गरौँ, अरूले प्रश्नै गर्नु पर्ने। त्योबाट चाहिँ अब मुक्त हुने। यो अष्टवक्रको चाहिँ न पाप छ न पुण्य, न पापमा न पुण्यमा। पुण्यमा खुसी हुनु पनि छैन, पापमा रोइ कराई चिल्लाइ गर्नु पनि छैन, न धर्म छ न पाप छ होइन, न सकारात्मक छ न नकारात्मक छ, न धरती न आकाश न पातल, न दुई नै छैन, एक भनेको छ निसङ्गो भनेको एक, त्यो भने चेतना, परम चेतना, द्रष्टा, साक्षी। अब शब्दमा के अब कति भन्ने, ब्रह्म, आत्म चेतना होइन, त्यही हो। त्यसलाई त अनि त्यो त कहिले पनि मर्दैन, त्यो सबै तपाईँमा सबैमा छ त यहाँ धरतीमा ब्रह्माण्डमा, त्यही हो। त्यो कहिले पनि परिवर्तन हुँदैन। त्यसले त चलाएको हामी सम्पूर्णलाई। यही ब्रह्माण्ड दिएछ नि, एकवटा ब्रह्माण्ड सबैले पाएको छौँ नि हो। अनि एकवटा ब्रह्माण्डै संसारै सहारा लिएर अनि कहाँ जाने भने क्या, माग्नलाई कुदे कुदे हामी यस्तो कुदे नबुझुन्जेलसम्म त ठिक हो। अनि अब बुझ्ने चाहिँ कहिले भने के, नबुझुन्जेलसम्म ठिक छ, माग्न हिँड्यो रे, अब ठग्न हिँड्यो रे होइन, लुट्न हिँड्यो रे, अब काट्न हिँड्यो रे, अब के अपराध गर्न हिँड्यो रे भने अब बुझ्दाखेरि त कहिले चाहिँ बुझ्ने, अनि परिवर्तन हुन्छ कहिले रहेछ त? अनि यही सडेकै जीवन, यही गलेकै जीवन, यही कुहिएकै जीवन बाँचिरहने हो त भने क्या। सडे यस्तो यो त दुङदुङ गनाउने, यसलाई त त्यो यो के, यसलाई त लगाएर हाल्नु पऱ्यो त, कहाँ लगाएर खाल्डा लगाएर पुर्ने हो कि, पुर्ने क्या, खाल्डा लगाएर पुर्ने हो कि आगो लगाउने हो कि होइन, यसलाई टक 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 सानो सानो पिस गरेर काटेर कता चाहिँ अब गिद्धलाई खुवाउने हो कि दफन गर्न पऱ्यो क्या। दफन आफूले आफैलाई भनेको यो अष्टप्रकार दफन मार्ने क्या, आफूले आफूलाई मारिदिने क्या।
आफूले आफूलाई मारेपछि अनि अर्को रूप प्रकट हुन्छ नि, अनि बुद्ध हुन्छ। जब सिद्धार्थ गौतमलाई मारेपछि अनि बुद्ध भएको नि। सिद्धार्थ गौतमको नाम त कम सम्झिन्छन्, जति बुद्धको सम्झिन्छ नि, बुद्ध मात्रै सम्झिने हो। हो, बुद्ध हुनलाई सिद्धार्थ गौतम मरेको हुनुपर्छ, यथार्थ हो। अब हाम्रो चाहिँ के छ, हजारौँ रूप चाहिँ मरेका सडेका छ, मरेका मरिसकेका भए त हुन्थ्यो, सडेर कुहिएर होइन, दुङदुङती गनाएर ठुसठुसी गनाएर त्यस्तो चाहिँ आतङ्कित बनाइरहेको छ सबै एकले अर्कालाई। त्यस्तो गनाएको छ नि सबै, बाउ त्यस्तै गनाएको छ, आमा त्यस्तै गनाएको छ, छोरा त्यस्तै गनाएको छ, छोरी त्यस्तै गनाएको छ, दाजुभाइ त्यस्तै गनाएको छ, दिदीबहिनी त्यस्तै गनाएको छ, इष्टमित्र त्यस्तै गनाएको छ। सम्पूर्ण शब्दमा भन्ने कुराहरू सम्पूर्ण कुराहरू धरतीमा छ नि। मानवले गर्ने क्रियाकलापहरू धेरै चाहिँ सडे गलेको दङदङ गना कुहिएको छ। अनि अब यो त अब मर्न पऱ्यो नि, हो त्यो दङदङ गनायो, अब चिन्ता लिनु पर्ने केही छैन, शरीर गनाउने नै रहेछ, बुझ्नु पऱ्यो नि, शरीर गनाउने नै रहेछ, सबै इन्द्रियका कुरा रहेछ। अब यसमा प्रायश्चित गर्नु पर्यो, क्षमा भाव हुनु पर्यो, त्यो मृत्यु अमृत समान भन्ने छ नि, अमृत समान सरल हुनु पर्यो, क्षमावान हुनु पर्यो, सत्य हुनु पर्यो, सन्तोष हुनु पर्यो भन्ने छ नि, हो त्यसमा आउनु पर्यो त, ठ्याक्कै चेन्ज हुनु पर्यो नि। अब यो सडेका लासलाई दफन गराइदिएर नयाँ नयाँ जीवन स्टार्ट गर्नु पर्यो, त्यो हो बुद्ध, बुद्ध बन्नु पर्यो अब। अनि त सबैजना चाहिँ अहिले भर्खर चाहिँ बुझेर बुद्ध हुने हो भने त धरतीमा अनि सबै परिवार भएन, सबै चाहिँ एउटै परिवार दाजुभाइ भएन, एउटै चाहिँ छोराछोरी भएन, समाजै अर्कै भएन भने यहाँ त समाज लुटेर थुपारेर सम्पूर्ण चोरेर ठगेर भ्रष्टाचार गरेर के के गरेर एउटैले चाहिँ खर्बौँ थुपारेर त अरू मान्छेलाई चाहिँ अपुग बनाइदिएको त यस्तो चाहिँ अवस्था ल्याइदिएको हो। न त प्रकृतिमा त सम्पूर्ण निःशुल्कै छ त यहाँ। अब हावा यहाँ चोर्न नसकेर, ठग्न नसकेर, लुट्न नसकेर मात्र हो यो हावा हामी सास जति आनन्दले फेर्नु भएको छ नि, घाम नि होइन चोर्न लुट्न ठग्न सकेका छैन नि, लगेर जो घैँटाभित्र लगेर थुन्न सकेका छैन नि हावालाई घामलाई होइन। अब हिँड्ने नि पाएको सबै धरतीलाई नि घैँटाभित्र लगेर ब्याङ्कमा लगेर ब्यालेन्स राख्न त सकेका छैनन्, न त ब्याङ्कमा लगेर राख्थे यिनीहरूले। फेरि यो घामलाई, हावालाई, प्रकाशलाई, यो पानीलाई होइन ब्याङ्कमा लगेर टक्कर लकरमा लगेर राख्थे यिनीहरूले। अब राख्न सकेका छैनन् र अहिले आनन्द छ नि। हो, त्यसरी नराख्नु पऱ्यो नि। अनि सम्पूर्ण कुरा फ्री गरिदिएपछि त, स्वतन्त्र मुक्त गरिदिएपछि अनि सबैलाई इनफ छ त यहाँ, यहाँ इनफ छ त, यहाँ इनफ छ नि। यति कुरा चाहिँ नबुझ्ने भनेको के पाखण्ड हो नि हामी। यति कुरा चाहिँ पढेर यति ठेली ठेली पढिने, डिग्री गरिने होइन, अनि पिएचडी गरिने, पाखण्ड हो क्या पाखण्ड त्यो भने त। अनि के पढ्यो त, अनि के चाहिँ बुझ्यो त, कहाँ के लेखेको छ त? अनि त्यो लेखे अनुसार जिउनु पऱ्यो नि त। अनि पढेको लुट्नलाई, ठग्नलाई, चोर्नलाई, डाका डाल्नलाई होइन नि त। बुझेको त त्यो गर्न होइन, सत्य कुरा भन्न होइन, आफू चाहिँ रूपान्तर हुन, आफू परिवर्तन हुन हो नि। अनि आफू परिवर्तन भयो भने त अरूलाई परिवर्तन गर्न सजिलो हुन्छ, सकिन्छ नि। आफै चाहिँ जब पढ्यो बुझ्यो, कुनै पदमा पुग्यो अथवा कहीँ के नोकरी पायो के भने अब सुरु भ्रष्टाचार गर्न सुरु, लुट्न सुरु, ठग्न सुरु, चोर्न सुरु, डाका डाल्न सुरु, अनि कहाँबाट परिवर्तन हुन्छ त? अनि यस्तो छ, यस्तो बनाइदिएको छ। अब यस्ता मान्छेलाई त यस्तो चाहिँ ज्ञानका कुराले होइन, होइन अज्ञानका कुराले त्यो ऊ क्या ज्ञान खड्गाले होइन कि त्यो त्रिशूल क्या, त्रिशूल भन्ने महादेवको छ नि, त्यो केही सीमा लगाएपछि भस्म गर्छ नि महादेवले, त्यो भस्म गर्नुपर्छ क्या, अनि एनलाइटन हुन्छ त्यो पनि। अनि दुई तरिकाले एनलाइटन हुन्छ मानिस, मुक्त हुन्छ। एउटा जीवनमा बुद्धमा सबै चाहिँ होसमै आएर जस्तो बुद्धले गर्नुभयो होइन, महादेवले सम्पूर्णले गर्नुभएको छ नि एनलाइटन पुरुषहरूले, आफूले आफूलाई मारिदिएर हुने हो, आफूले आफूलाई मारेको सास मात्रै फेरेपछि त त्यो मुक्त हुन्छ। अर्को चाहिँ साँच्चीकै क्या मृत्यु नै, सास पनि फेर्न दिने क्या। अब मृत्यु नै भएपछि त ठ्याक्कै मार्दैन पछि त सास फेर्दैन, सास नफेरेपछि सिद्धो त्यो, त्यसले गलत गर्ने पनि भएन, राम्रो गर्ने पनि भएन। दुई तरिकाको चाहिँ छ नि मुक्त हुने त, एउटा मृत्यु, एउटा जीवनमै बुझेर सम्पूर्ण कुरोहरू चाहिँ झुट भ्रम सम्झेर, भ्रम रहेछ सबै मिथ्या रहेछ, यो जगत मिथ्या रहेछ नि, जगत मिथ्या रहेछ भनेपछि त सबै आफ्नै हो। त्यति हो। मूर्खहरूलाई तलाउन चाहिँ यहाँ कसले कसलाई भनेर परिवर्तन हुनेवाला छैन नि। परिवर्तन हुने स्वत परिवर्तन हुने हो, परिवर्तन नहुनेलाई त्यही त्यो छ नि त्रिशूल भने नि मैले, त्यसले हान्न पाइन्छ। घनको घन हुन्छ नि वज्र, अझ वज्र भन्छ एउटा के हुन्छ यस्तो हुन्छ होइन, त्यो भएर सुदर्शन चक्र भन्ने हुन्छ होइन कृष्णको हो त्यो सुदर्शन चक्रले। त्यसै सुदर्शन त्यो महाभारतको युद्धबाट बुझौँ न, त्यो कृष्णले चाहिँ अर्जुनलाई सम्झाएको त्यही त हो नि, यी सबै मरिसके, यी लासहरू हो होइन, लासहरू क्या, लासहरू ती तपाईँ तिमीले चाहिँ एउटा कर्तव्य मात्रै पालना गर्ने, जस्ट के गर्ने भने कर्तव्य मात्रै पालना गर्ने, गाण्डीव धनी यहाँ चाहिँ बाण राख्ने चलाइदिने मात्रै हो। तिनीहरू त्यसै मरिसकेका छन्, अब मरेरै भन्ने मात्रै त्यो बनाउने क्या, त्यो नाटक जस्तै त हो, त्यही भने त हो। अब मरेका लास जस्ता त्यहाँ ऋषि महाऋषि कस्ता थिए, अनि असत्यको पछि लास भएनन्, कस्ता कस्ता थिए त्यहाँ ऋषिहरू, कस्ता बलिया थिए महावीर पुरुषार्थ कौरवहरू। त्यो एउटा चाहिँ सिम्बोलिक हो नि, असत्यमा सत्यको विजय भएन नि, कोही बाँकी रहे हो। अनि तिनीहरू चाहिँ परिवर्तन नहुने भएपछि, जस्तो परिवर्तनै नहुने भएपछि तिनीहरू, हामी धरतीका मानिसहरू परिवर्तनै नहुने भएपछि हो, त्यस्तै सुदर्शन चक्रले चाहिँ छिनालिदिनुपर्छ, काट्नुपर्छ भनेको। परिवर्तन नहुनेलाई काटिदिने सुदर्शन चक्रले अथवा त्रिशूलले काटिदिने नै, परिवर्तन हुनेलाई कमलको फुल छँदैछ होइन, कमलको फुल छ होइन, अब त्यो शेषनागको हजार ऊ भएको चाहिँ सिंहासन छ होइन, बुद्ध बसेको हुन्छ नि नागै नाग वरिपरि होइन, त्यो कल्पना गरौँ त कति आनन्द, फिलिङ चाहिँ अर्को आउँछ क्या शरीरमा। त्यसरी मानिस चाहिँ बस्यो भने होइन कस्तो हुन्छ। यो धरतीमा एउटा भनिन्छ क्या, धरतीमा चाहिँ मान्छे नबोल्ने मात्रै हो भने क्या, नबोल्ने मात्रै हो भने, नकराउने मात्रै, नचिच्याउने मात्रै हो भने होइन, 95% चाहिँ यो छ नि युद्ध अपराधहरू सम्पूर्ण कुराहरू चाहिँ त्यो हुँदैन, शान्तिमा जान्छ कि त्यो जान्छ नि। फेरि यो सबै चिल्लाएर कराएर होइन सतशराप गरेर सबै चाहिँ यो गलत क्रियाकलाप गरेर हो नि। ल यो चारवटा चाहिँ अझ यसको लामो छ, यसको लामो छ, क्रमशः आउँछ, लामो छ होइन। कन्सियस, सबकन्सियस होइन, यो पश्यन्ती, पश्यन्तीलाई खोइ अङ्ग्रेजीबाट नि के अब अङ्ग्रेजीबाट थाहा नै छैन के हो, परा क्या सुपर कन्सियस। यो चारवटा चाहिँ लामो छ। यसमा चाहिँ यो व्याख्या विश्लेषण गर्ने हो भने अब जीवन सकिन्छ भनौँ न, हरेकको व्याख्या विश्लेषण गर्न थाल्यो भने उदाहरण दिएर व्याख्या सकिन्छ नि। खास बुझ्ने एक्ज्याक्टली के, जसले जे भने नि बुझ्ने के भने एक्ज्याक्टली के भने सबभन्दा पहिला त्यसलाई चाहिँ ट्रायल चाहिँ त्यसलाई जाँच गर्ने चाहिँ प्रकृतिमा हो, नेचरमा जाने हो। पानीसँग, हावासँग, किरण सूर्यसँग, धरतीसँग, आकाशसँग, अनि धरतीका अरू प्राणीहरूसँग, जीवनसँग क्या, रुख बिरुवा पात होइन, चराचुरुङ्गी, त्योसँग त्यो दर्शन त्यो शब्द मिल्या छ कि छैन ट्रायल गरेपछि त्यसपछि दुधको दुध पानीको पानी छुटिन्छ। त्यसले साँचो भनिरहेको कि होइन, अनि झुट भनिरहेको ठ्याक्कै थाहा हुन्छ, एन्सरै दिनु पर्दैन। यसमा एउटा पनि भनौँ, जे कृष्णमूर्तिले भन्नुभएको क्या किताब छ, त्यो कुन किताबमा हो, फर्स्ट एन्ड लास्ट फ्रिडममा भनेको कि त्यो फ्रिडम फ्रम the नोन एन्ड अननोनमा कुन पुस्तकमा भन्नुभएको छ, एउटा मलाई सेन्टेन्स याद छ क्या, त्यो सेन्टेन्स पनि बिर्सेँ क्या भन्ने त्यो के भन्ला भने होइन, त्यो के भन्ला के लेखेको छ त्यसमा भने खोइ कस्तो अघि मैले के चाहिँ विषयको कुरो गरिरहेको थिएँ, त्यो कुनै पनि विषयलाई हेर्दाखेरि त्यो सही हो कि झुट हो त्यो चाहिँ छुट्याउनको लागि चाहिँ होइन, त्यो जे कृष्णमूर्तिले भनेको छ उसो विवादै नगर्ने क्या। जस्तो दुईजना साथीको कुराकानी भइरहेछ भने प्रश्न पनि नसोध्ने, उत्तर पनि नदिने, जस्ट सुन्ने मात्रै क्या। अब यसरी चट्ट बस्ने, सुन्ने। जस्तो म यसरी बोलिरहेको छु, तपाईँले सुनिरहनु भएको छ, अहिले त ठ्याक्कै यहाँ तपाईँले बोले म सुन्दिनँ हो, अनि मैले झुट बोलिरहेको छु कि सत्य बोलिरहेको छु तपाईँलाई थाहा छ नि। अब तपाईँले मसँग प्रश्न सोध्न आवश्यक पनि भएन, तपाईँ मसँग झगडा गर्ने कुरो पनि भएन, विवाद गर्ने जरुरत पनि छैन, किन मैले के भनेको छु त तपाईँले त ठ्याक्कै एक्ज्याक्टली त बुझ्नु त भएको छ नि, मैले सही बोलिरहेको छु कि गलत बोलिरहेको छु। यही भनेको क्या जिद्दू कृष्णमूर्तिले। दुईजनाको कुराकानी हुँदाखेरि कसैलाई प्रश्नै नगर्ने क्या, जस्तो एउटा बोलिरहेको छ भने अब त्यसलाई प्रश्न नगर्ने, सुनिरहने सुनिरहने, अनि आफ्नो पालो आउँछ नि कुन बेला, अनि आफूले बोल्ने, अनि उसले नै सुनिरहोस्। जहाँ प्रश्न पनि हुँदैन, जहाँ उत्तर पनि हुँदैन क्या। शब्दमा त सत्य व्यक्त पनि गर्न सकिँदैन फेरि, अनि थाहा पनि हुन्छ को झुट पनि थाहा हुन्छ नि फेरि, कसले झुट बोलिरहेछ कसले सत्य बोलिरहेछ सुने मात्रै थाहा हुँदैन, अनि अध्ययन गरेर पढे मात्रै थाहा हुँदैन। थाहा चाहिँ हुने हो नि वास्तवमा, तर उसले चाहिँ सत्यमा जिउने हो कि आफू असत्यमा जिउने हो भने मात्रै फरक हो। रुचाउने आफ्नो चाहिँ ह्याबिट हुन्छ नि एउटा। अब मान्छे त असत्य हो भनी थाहा छ तर त्यसमै जिइरहेछ। अब बाध्यता भन्छ, कहाँ बाध्यता त पनि छैन, कसलाई के बाध्यता छ? त्यो श्रीमतीको राम्रो अनुहारले गर्दा बाध्य भएको होइन, श्रीमान राम्रो ह्यान्डसम भएर बाध्य भएको नि होइन, त्यो ठुलो महल जस्तो घर भएर बाध्य भएको नि होइन, धेरै धन सम्पत्ति भएर बाध्य भएको जस्तो होइन। बाध्य त केही पनि छैन नि वास्तवमा, बाध्य बनाएको आफूले भएको हो। त्यो छोड्न नसकेर राग भएर, त्यो तृष्णा भएर, त्यो वैराग चाहिँ त्यो ज्ञान नभएर भनौँ न। ज्ञान भएपछि त वैराग आइहाल्छ होइन, ज्ञान ठ्याक्कै हुनासाथ वैराग आइहाल्छ। वैरागी सम्पूर्ण कुराहरू वैराग भएपछि के पनि चाहिँदैन, I'm nothing, के पनि होइन भनेपछि त एनलाइटन भइहाल्छ त, मुक्त भइहाल्छ त। त्यसरी मानिस कति जिएको छन्, धेरै मानिस छन् त्यसरी जिउने मानिस नि। धेरै भनेको त अब औँलामा गर्न सकिन्छ, धेरै त अब 50 100 200 होला न, धेरै त छैनन् होइन। यस्तो बिना सबै छोड्ने पनि त लगभग कमै छन् होला होइन, भन्न मात्रै भन्छन्। पहिला पहिलाको त साँच्चीकै हुने हो, साँच्चीकै नै वैरागी हुने हो होइन। यी जस्तो अष्टवक्रहरू, अष्टवक्र कस्तो अब त्यो सम्झिँदा पनि होइन, मलाई अष्टवक्र सम्झिन साथ चाहिँ होइन, अब 8 ठाउँमा कुरूप भएको, यहाँ धरतीमा चाहिँ 8000 ठाउँमा कुरूप भएको छन् कि 8000 ठाउँमा कुरूप छ क्या मान्छे, ऊ रूपमा चाहिँ कुरूप भएको त्यस्तो ज्ञान दर्शन, यहाँ चाहिँ रूपमा चाहिँ अब त पर्फेक्ट भएको, अब ज्ञानमा चाहिँ 8000 8 लाख ठाउँमा कुरूप क्या। मलाई चाहिँ अब त्यो त्यस्तो लागेर आउँछ क्या। ल साथीहरू, जति त्यो कुरा गरे पनि, जति उ गरे नि होइन, शब्दहरू जति चाहिँ शब्दै झुट भनेपछि त सकियो, शब्दै झुट भनेपछि त सिद्धियो नि होइन। अब मैले यहाँ चाहिँ अब चेतना चाहिँ मानेपछि, जस्तो मैले अब चेतनाको गफ गरेको छु होइन, द्रष्टाको साक्षीको कुराकानी भइरहेछ नि हाम्रो, त्यो ब्रह्मको होइन, सुपर कन्सियसनेसको गफ भइरहेछ नि, त्यो बुद्धको गफ भइरहेछ नि, त्यसले ठ्याक्कै आएर बोल्न त सकिरहेको छैन नि। त्यो जे छ त्यही हो नि वास्तवमा, न व्यक्त छ न अव्यक्त छ क्या, न मृत्यु छ न जन्म छ क्या उसको, न आकार छ होइन, न निराकार छ भने जस्तो हो क्या। त्यस्तो हो नि त्यो। त्यो अजर अमर निराकार भनौँ न, आकाश अब के भन्ने होइन, निराकार, निसङ्गो निराकार होइन, अब अदृश्य अब के भन्छ नि, त्यस्तै हो। त्यसलाई एउटा शब्दमा एउटा भनेर एउटा चाहिँ यस्तो हो है भन्न मात्र खोजेको र मेरो यो चाहिँ प्र्याक्टिस अभ्यास गरेको मैले, प्र्याक्टिस अभ्यास क्या, बाहिरी अब यो अभ्यास भन्दै भन्दै जाँदा होइन, भित्र अन्तर्यात्राको होइन, यो बुद्ध जगाउने अभ्यास, भित्र बुद्ध जगाउने अभ्यास, बाहिर चाहिँ यो वैरागीपनको क्या। अब यसो भन्दा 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 त मान्छेले जे सोध्छ त्यही हो नि त हो, जे भन्छ त्यही हुन्छ क्या। एक टाइम भनेको झुट हुन्छ, दुई टाइम भएको हुन्छ, हजारौँ टाइम चाहिँ भनेर भनेर त्यही नै हुन्छ त। मैले झुट बोलिरहेको छ भने झुटैमा जान्छ जीवन, सही बोलिरहेको छ भने अनि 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 चाहिँ त्यसमा चाहिँ अनि प्रज्वल्यमान भन्छ नि, अनि त्यहाँबाट एउटा लाइट निस्किन्छ क्या। सबैको त्यही नै हुने हो। ल साथीहरू, ल आजलाई यति गरौँ होइन, समय कति भयो होइन, आजलाई यति गरौँ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई अब के भन्ने, अब भन्ने नै परेन, सबै थाहा चाहिन्छ है। Let's try to change ourself.